भन्न लागेको डरलाग्दो घटना मेरो साथी सृष्टिसँग घटेको हो। सृष्टि मसँगै कलेजमा पढ्थे। केही महिना अघि सृष्टिको दाई मोटरसाइकल एक्सिडेन्टमा परेर बित्नु भएको थियो। सृष्टिको घरको आर्थिक भार उसको दाईले नै थामिरहनु भएको थियो। दाई बित्नु भएपछि घरमा हेर्ने जिम्मेवारी सृष्टिको थियो। सामान्य कृषक परिवार भएकाले आम्दानीको अन्य स्रोत कुनै पनि थिएन। दाई बित्नु भएको दुःखलाई खेप्दै सृष्टि रात दिन मेहनत गर्न थालिन्। बिहान 7 बजेदेखि रात अबेर 10 बजेसम्म काम गर्ने गर्थिन्। कति रात त भोकै सुत्थिन्। दाई बित्नु भएको करिब 2 महिनापछि सृष्टिसँग अनौठो घटना घट्न थालेको थियो। एक दिन सृष्टि काम सकेर अबेर रात घर फर्किन्। निकै थाकेकी भएकाले खाना नखाई त्यसै सुतिन्। करिब रातको 1 बजेतिर सृष्टि आफै बिउजिन्। शरीर थाके पनि आँखा भन्ने खुल्लै थियो उसको। ऊ अर्धनिद्राको अवस्थामा थिइन्। त्यत्तिकैमा कोठाको अँध्यारो कुनाबाट कसैले उसलाई बोलायो। को होला भनेर उसले हेरिन्। त्यो अँध्यारो कुनाबाट उसको दाइ निस्किनु भयो। दाइलाई देखेर ऊ निकै खुसी भइन्। सपना हो कि विपना स्पष्ट रूपमा चिन्न सकिरहेकी थिएनन्। दाइले निकै माया भरेको आवाजले उसँग कुरा गर्नुभयो। सृष्टि पनि दाइ गएपछि पाएको दुःख अनि दाइलाई सम्झेका कुराहरू रुँदै सुनाइन्। सृष्टि र उसको दाइबीच लामो कुरा भयो। तर जब समय बित्दै गयो, उसको दाइको बोली र स्वभावमा परिवर्तन आउन थाल्यो। उसको दाइको आवाज रुखो हुँदै जान्थ्यो अनि अनुहार डरलाग्दो हुन्थ्यो। त्यो देखेर सृष्टि डराउँथिन् अनि दाइसँग कुरा टुङ्ग्याउन खोज्थिन्। तर दाई अचानक ठुलो आँखा पारेर सृष्टिको हात समाउँथे र भन्थे, तेरो शरीर मलाई दे। यति भनेर त्यही कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्थे। सृष्टि नाइ, मेरो शरीर दिन्न भन्दै रुँदै दाइको हात छोडाउन खोज्थे। यसरी दुईजना बाजाबाज गर्दा गर्दै सृष्टि बिउजन्थे। बिउजँदा सृष्टि आँसु र पसिनाले निद्रुक्कै भिजेको हुन्थे। त्यो दिन ढिलो उठेर काममा अबेर हुँदा सृष्टिले निकै गाली खाएकी थिइन्। ऐठन परेको होला भनेर सृष्टिले त्यो सपनालाई खासै वास्ता गरिनन्। तर भोलिपल्ट पनि त्यही सपना दोहोरियो। रातको 1 बजे सृष्टि बिउजिन्। दाई त्यसरी नै आउनुभयो। पहिलो दिनमा भएको सबै कुरा दोहोरियो। दाईले फेरि सृष्टिको हात समात्दै शरीर माग्नुभयो। सृष्टि जसोतसो दाईको हात छुटाउन सफल हुन्थे। बिहान बिउजिँदा सृष्टि निकै थाकेकी हुन्थे। काम गरेको भन्दा दोब्बर थाकेकी हुन्थे। यो सिलसिला बढ्दै गयो। सृष्टि काममा पनि जान छाडिन्। एक्लै एकान्तमा बस्न थालिन्। दाइले शरीर लग्छ कि भनेर निदाउन पनि डराउँथे। उसको शरीर घटेर चिन्नै नसकिने भइसकेकी थिइन्। यी सबै घटना घटेको 2 हप्तापछि उसले मलाई यो कुरा सुनाइन्। त्यसपछि ऊ र म मिलेर विभिन्न मन्दिर, पुजारी र तान्त्रिक कहाँ गयौँ, तर पनि केही भएन। सृष्टिको अवस्था झन् नाजुक हुँदै गयो। मैले यो कुरा मेरो एकजना साथीलाई सुनाएँ। मेरो त्यो साथीले मलाई अनौठो प्रकारको सुझाव दियो, धर्म परिवर्तन गर्नु भनेर। धर्म परिवर्तन गर्यो भने आत्मा र भूतहरूले बाटो पाउँदैन, उसले भन्यो। अरू कुनै उपाय नपाएपछि मैले सृष्टिलाई त्यो कुरा सुनाएँ। सृष्टि पनि केही नलागेपछि धर्म परिवर्तन गर्ने निर्णय गरे। तर अचम्मको कुरा, धर्म परिवर्तन गर्ने बित्तिकै सृष्टिको सपनामा दाई आउन छाड्नुभयो। सृष्टिको स्वास्थ्यमा सुधार आउँदै गयो। संसारमा हामीले नबुझेका तर त्यसको महसुस हुने थुप्रै कुराहरू छन्। सृष्टिसँग घटेको घटनाले अझै पनि अचम्म लाग्छ।